1500 बजेको समयमा सुन्दर हरिचा नगरपालिका 5 गौशाला घर भई यो भीम कुमारी ढकालको घरमा डेरा गरी बस्ने गुरुप्रसाद अधिकारीको श्रीमती वर्ष 19 को कीर्ति तिमसिना अधिकारी उहाँले चाहिँ आफ्नै डेरा कोठामा आत्महत्या गरेको घटना घटेको थियो। र यसमा हामीले घटनास्थलमा सुसाइड नोट र यो मृतकको मोबाइल चाहिँ हामीले बरामद गरेका थियौँ र यो दुइटैको एनालाइसिस गर्दाखेरि यसमा दुईजना व्यक्तिको संलग्नता देखिन्छ, जोसँग यो मृतक कीर्ति तिमसिनाको केही गोप्य डकुमेन्टहरू हुन्छ, फोटो आदि इत्यादि हुन्छ, जसलाई चाहिँ जसको मिसयुज गरेर उसँग यी व्यक्तिहरूले, यी दुईजनाले पटक पटक पैसा असुल्ने काम गरिरहेको हुन्छ। नभयो भने तेरो गोप्यता हामी भङ्ग गरिदिन्छौँ, फोटोहरू सार्वजनिक गरिदिन्छौँ भनेर। र यो गर्ने मान्छेहरू एकजना चाहिँ यो ड्याजलिङ क्विन नामबाट फेसबुक आइडी चलाउने यो दिपा भनेर उसले चाहिँ पहिचान गरेकोमा यो चाहिँ सन्जिता निरोला, यो सुन्दर हरिता 6 बस्ने वर्ष 19 को सन्जिता निरोला एकजना ऊ, र यस्तै प्रकारले यो उसलाई ब्ल्याकमेलिङ गर्ने ऋषिराम भट्टराई भन्ने व्यक्ति, यो दुईजनालाई हामीले आत्महत्याको दुरुत्साहनमा चार्ज गरेर अनुसन्धान गरिरहेका छौँ। यो एउटा घटना भयो। मान्छे
बाबा अहिले हामीले श्रीमानलाई बाबा भनेर सम्बोधन गर्ने गरेको पाइन्छ, बाबा भनेर लेखेको छ। हामीले बुझ्दा चाहिँ श्रीमानलाई नै हो भन्ने बुझेका छौँ। सुसाइड नोटमा चाहिँ बाबाले चाहिँ यसरी दुईजना यो दार्जिलिङ क्विन र नाम गरेको ऋषि भट्टराई र यो सन्जिता भन्नेलाई चाहिँ तपाईँले तिनीहरूको पर्दाफास गरेर यिनीहरू दुईटाले गर्दा मलाई बाध्य गराए मर्न, त्यो दुईटालाई चाहिँ तपाईँले पुलिसलाई जानकारी गराएर प्रहरीले चाहिँ यिनीहरूलाई अनुसन्धान पक्राउ गरी अनुसन्धान गरेर यिनलाई चाहिँ कानुनी कारवाही गर्यो भने मेरो आत्माले शान्ति पाउँछ भन्ने किसिमको सुसाइड नोट पनि हामीसँग प्राप्त भएको छ।
मान्छेको व्यक्तिगत गोप्यतालाई मिसयुज गरेर आत्महत्या गर्नेसम्म बाध्य बनाउने हुनुहुन्छ उहाँहरू दुईजना। 4 ग्राम 660 मिलिग्राम, यो चाहिँ हामीले ठुलो मात्रा मान्छौँ यसलाई। ब्राउन सुगरको केसमा चाहिँ सामान्यतया 1 ग्राम भनेको चाहिँ 500 mg, 500 mg को दुई ट्याब्लेट सरह हुन्छ। तर यो ब्राउन सुगर को नसाको हिसाबले यो चाहिँ धेरै नै एमाउन्ट हो। र यो सहित हामीहरूले सोही ठाउँमा बस्ने वर्ष 30 को नरबहादुर दर्जी, त्यहीँ बस्ने वर्ष 25 को आशिष ढकाल, केराबारी गाउँपालिका वडा नम्बर 6 डाँगी बस्ने वर्ष 20 को आशिष मगर र सोही ठाउँ बस्ने वर्ष 23 को रूपेश तामाङलाई पक्राउ गरेर हामीले कानुनी कारबाही थप अनुसन्धानको कामहरू गरिरहेका छौँ। मर्छ नि धेरै दिनपछि अब खाँदै गयो भने त्यो बुद्धि आउला जस्तो छ, पुलिसले समात्दो रहेछ। कि खाने हो साथी हो? भयो ल ल, म चाहिँ एपिएफ पनि पुर्याइदिएँ। के छ अहिले? अनुहार के अब फेरि पनि चोर्ने हो कि के हो साथी हो? कति भएको छ?
मनिष श्रेष्ठ
ल
अलि खुसी हुनुहुन्छ। सुरज चौधरी,
कति भएको तपाईँको? ल
सुरज चौधरी।
घाम यताबाट आएछ।
हजुर भन्नुहोस्। म यहाँ बेलुका खानामा छु।
यो हाम्रो 8 गतेको दिनमा 1600 बजेको समयमा सुन्दर हरिचा नगरपालिका 5 हेदम्बा टोल स्थित बल बहादुर खरेलको घरमा डेरा गरी बस्ने नरबहादुर
ए यहाँ बस्नु न, यसलाई अन गर न, यसलाई
बरामद गरेका छौँ। र यो चाहिँ 8 गते 7/26 गते चोरी भएकोमा 11/8 गते साँझ चाहिँ हामीले यो फेला पारेका छौँ। यो मोटरसाइकल सहित जिल्ला मोरङ बेलबारी नगरपालिका 3 बस्ने सुरज विकलाई हामीले पक्राउ गरेका छौँ यो केसमा। उनीहरू पनि छ होइन। त्यसै गरी अर्को मोटरसाइकल भनेको माघको 26 गते राति जिल्ला मोरङ सुन्दर हरैचा 4 बाबुराम कार्कीको घरबाट को 13 प 9492 नम्बरको मोटरसाइकल चोरी भएको थियो। र यो मोटरसाइकल पनि हामीले यो सुन्दर हरैचा 4 बस्ने अमिर मोदी र उत्तम चौधरीलाई नियन्त्रण लिई सोधपुछ गर्दा निजहरूले जिल्ला सुनसरी गढी 2 स्थित सत्यनारायण चौधरीको घरमा लुकाइराखेको अवस्थामा 10 महिना 27 गते बरामद गरी निजहरूलाई पक्राउ गरेर यसको पनि अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
आउनुभयो प्रवर्धन नायक।
75-25को हजुर मोटरसाइकल चोरी भएको थियो, उहाँ हामीसँगै हुनुहुन्छ अहिले लिनको लागि, खुसी साथ आउनुभयो होला। फेला परेको चाहिँ सुरज विक समेतले चोरी गरी जिल्ला इलाम पुर्याई बेचेको अवस्थामा यो फागुनको 8 गते हामीले इलामबाट यसलाई बरामद गरेका छौँ। बेवारिसी अवस्थामा यो इन्जिन र चेसिस नम्बर यो भएको यो यहाँहरूले पाइहाल्नुहुन्छ। 125 सिसीको डिस्कभर मोटरसाइकल फेला परेको छ। यसलाई हामी सार्वजनिक गरेर कसको हो सम्बन्धित धनी खोजेर यसलाई बुझाउने काम गर्छौँ। 4 ग्राम 660 मिलिग्राम यो चाहिँ हामीले ठुलो मात्रा मान्छौँ यसलाई। ब्राउन सुगरको केसमा चाहिँ सामान्यतया 1 ग्राम भनेको चाहिँ 500 mg 500 mg को 2 ट्याब्लेट सरह हुन्छ। तर यो ब्राउन सुगर को नसाको हिसाबले यो चाहिँ धेरै नै एमाउन्ट हो। र यो सहित हामीहरूले सोही ठाउँमा बस्ने वर्ष 30 को नरबहादुर दर्जी, त्यहीँ बस्ने वर्ष 25 को आशिक ढकाल, केराबारी गाउँपालिका वडा नम्बर 6 डाँगी बस्ने वर्ष 20 को आशिष मगर र सोही ठाउँ बस्ने वर्ष 23 को रूपेश तामाङलाई पक्राउ गरेर हामीले कानुनी कारबाही थप अनुसन्धानको कामहरू।